दाई, हेलो दाई, नमस्ते। उठ्नु त। खाना खानुभयो?
छैन हजुर, छैन हजुर,
खाना खानु भएको छैन? किन नखानु भएको?
पैसा छैन अनि कहाँ माग्दा पाइँदैन अनि चोर्न हुँदैन।
बेलुकीको 8 बजे गुहेश्वरी पुलको बाटो छेउमा राखिएको ह्युम पाइपमा एक व्यक्ति सुतिरहेका थिए। लकडाउनमा यस्तो दर्दनाक पीडाका बीचमै भोकै सुतेका ती व्यक्ति चितवनको भरतपुर महानगर स्थित हाकिम चोक घर बताउने व्यक्ति हुन्। पुल छेउको ह्युम पाइपमा उनी विगत एक वर्षदेखि सुतिरहेको बताउँछन्। हामीले खाना दिएपछि उनले खाना खाए। पहिले त जिद्दी गरे, म अहिले खाँदिनँ, तपाईँहरू जानुस् भन्दै अनुनय विनय गर्दै हात जोडे।
ल हात धुनुहोस् त।
हस् हस्, म अहिले खान्छु
ल खानु के खानु?
तातोमा खानु क्या, तातै छ खाना।
हजुर, म खान्छु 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 हजुर।
अलि सेलाउँछ के? अहिले सेलाउँछ। ल खानुहोस् न, हात धुनुहोस्, खानुहोस् न त, हामी यहीँ बस्छौँ। तपाईँले नखाँदा हामी नखाँदासम्म हामी जाँदैनौँ।
हस्,
तपाईँ त नखान नि सक्नुहुन्छ, तपाईँ खानै पर्छ खाना।
होइन खान्छु, होइन खान्छु खान्छु
अर्को नि हात धुनु न, अर्को नि।
खान्छु हजुर।
तपाईँले खाएको हेर्ने अनि मात्रै जाने हामी त।
ए खान्छु हजुर, खान्छु।
तर बुढो मान्छे अँध्यारो पनि थियो, त्यसैले अँध्यारोमा खाना खान गाह्रो होला भनेर नै मैले उनलाई तपाईँले खाना नखाँदासम्म म यहाँबाट जाँदै जाँदिनँ भनेपछि उनले बल्ल तल्ल खाना खाए।
दाइ मिठो छ खाना? कस्तो छ?
मिठो छ।
मिठो छ?
अनि खाना खाँदै कुरा गर्न थाले। कुरै कुरामा उनका आँखाबाट बर बर आँसु खस्न थाल्यो।
भाउजू हुनुहुन्छ, जान सकिएन, नत्र दाइ भाउजूले त माया गर्नुहुन्थ्यो नि।
माया गर्नुहुन्थ्यो?
बाउसरा हो है, जान सकिएन, यहीँ बसेको छु।
छाडेर गएकी श्रीमतीलाई सम्झे अनि जिउँदै भएर पनि मरे सरह तीनवटा छोरीहरूलाई पनि सम्झे।
कहिले कसले के दिन्छ, कसले के दिन्छ, कहिले पाउरोटी दिन्छ, त्यही खाएर बसेको छु।
अनि तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती उता अब
अर्कैसँग हो?
हजुर, छोरीहरू तिनवटा छन् अनि छोरीहरू छोडेर एउटा छोरी भेट्न आउँथे, त्यो पनि आउनु छोडे।
उनी रुँदै थिए, भात खाँदै थिए र रुँदै गरेका आँसुहरू भातमा तप्प तप्प चुहिरहेको थियो। यो देख्दा मन निकै नै भक्कानिएर आयो, गाह्रो भयो र केही पनि बोल्न सकिनँ मैले। आखिर उनका छोरीहरू पनि काठमाडौँमै बस्दा रहेछन्, तर उनको बास भने यस्तो ठाउँमा छ। सहर एउटै छ, काठमाडौँ सहर, तर बसाइ फरक छ, भोगाइ फरक छ उनको र उनकी छोरीहरूको। लकडाउन भइसकेपछि उनी घर जान पाएनन्। दाइ भाउजूको सम्पर्क नम्बर पनि छैन, त्यसैले घरमा पुग्ने पैसा पनि भएन। तर दाइ र भाउजूले आफूलाई अति माया गर्छन् भन्दै उनले भात खाँदै गर्दा तप्प तप्प फेरि पनि आँसु छार्न पुगे। यो दृश्य देख्दा निकै नै मन फेरि पनि भारी भएर आयो, मुटु कटक्क खायो। उनको एउटै चाहना छ, चितवनको हाकिम चोक जाने, जहाँ उनका दाई भाउजू बस्छन्। दाई भाउजूले आफूलाई अति नै माया गर्ने, आमा बुवा सरह नै माया गर्ने भन्दै उनी पटक पटक रोए। यो दृश्य देख्दा निकै नै मन पोल्यो, छाती पोल्यो, मुटु पोल्यो।
काठमाडौँमै बसेर प्लम्बर काम गर्थेँ म, प्लम्बर काम।
अहिले तपाईँको छोरीहरू कहाँ हुनुहुन्छ?
छोरीहरू यतै छन्, यही काठमाडौँमै छन्।
भेट हुन्छ कि हुँदैन?
हुँदैन,
अनि छोरीको घरमा बस्या भए हुन्थ्यो नि, किन बस्न दिएनन् हो छोरीहरूले?
छैनन्, कहीँ भेटेकै छैन,
ज्वाइँहरूसँग पनि भेटघाट छैन?
छैन, कसैसँग पनि छैन।
माया त लाग्छ होला छोरीहरूलाई।
छोरी मेरो जेठी छोरी मात्र माया लाग्छ, अरू माया लाग्दैन मलाई।
दर्शकहरू, यो भिडियो पुरा हेर्नुहोला र यो भिडियोलाई सेयर गरेर उहाँको आफन्तहरू समक्ष पनि पुर्याइदिनुहोला, अथवा यदि आफन्तहरू समक्ष यो भिडियो पुगेन भने पनि उहाँलाई उद्धार गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूले कृपया सम्पर्क गर्नुहोला। हामी यही भन्न चाहन्छौँ, किनभने सेवा नै धर्म हो र हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट यति बेला रातिको 8 बजेको छ र हामी चाहिँ नेपाल युट्युब पत्रकार सङ्घले खाना वितरण गरेको आज 14औं दिनको यो रात्रिकालीन समयमा गुहेश्वरीको यो गोठाटार जोड्ने यो पुलमा छौँ यति बेला। र हामीले चाहिँ भोका गरिब र असहाय जो चाहिँ श्रमजीवी हुन् उनीहरूलाई खाना वितरण गर्ने कार्य रातिमा पनि जारी राखेका छौँ। हाम्रो केही टिमहरू यति बेला मैतीदेवीमा जानुभएको छ। मिलन सिंह, त्यस्तै सागर र सिमरनहरू उता जानुभएको छ। झन्डै 30-35 जनालाई त्यहाँ खाना खुवाउने कार्यक्रम छ। र हामीलाई चाहिँ यस्तो एउटा खबर प्राप्त भयो कि यो पुल नजिकै एकजना व्यक्ति ह्युम पाइपमा अलपत्र अवस्थामा सुत्नुहुन्छ भन्ने खबर प्राप्त भएपछि यति बेला हामी यहाँ आइपुगेका छौँ। एउटा खाना पनि मैले ल्याइदिएको छु। उहाँ एक्लै बस्नुहुन्छ र उहाँको दिउँसोमा पनि त्यही बास हुन्छ, रातिमा पनि त्यही बास हुन्छ। तपाईँले देखिरहनु भएको छ त्यहाँनिर ह्युम पाइप छ। अहिले पनि उहाँ स्टिल अझै पनि सुतिरहनु भएको छ। खास गरी यो चाहिँ यो लकडाउनले अझ बढी उहाँलाई समस्या पारेको होला अथवा कसरी उहाँ त्यहाँ सुत्न बाध्य हुनुभयो होइन, यो निकै नै दुःखदायी कुरा पनि हो। त्यसैले अब हामी डाइरेक्ट त्यहाँ जान्छौँ, दाइलाई खाना खुवाउँछौँ, त्यसपछि सायद हामी उद्धारको प्रक्रिया पनि चाँडै सुरु गर्छौँ। अब म त्यहाँ पुग्दैछु, दाइलाई उठाउँछु, केही कुराकानी गर्छु र खाना चाहिँ हामी खुवाउँछौँ है। अब हामी त्यहाँ डाइरेक्ट जाँदैछौँ। यो चाहिँ ह्युम पाइप हो, यसभित्र चाहिँ सुतिरहनु भएको छ दाइ होइन। चप्पल पनि रहेछ। यो बाटै छेउमा, उता पनि बाटो देखाइदिनु होला, उतातिर चाहिँ बाटो छ है, मेन बाटो छ, यता बाटो छ, त्यसपछि यता चाहिँ खोला छ यो गुहेश्वरी, र यहाँ चाहिँ दाइ सुत्नु भएको छ। अब दाइलाई उठाउनु पर्यो सुरुमा होइन, उताबाट जाने हो। ल, यति लामो पाइपमा दाइ सुतिरहनु भएको छ। दाइ आउनु, दाइ हेलो दाइ नमस्ते, उठ्नु त, खाना खानुभयो?
छैन हजुर, छैन हजुर,
खाना खानु भएको छैन? किन नखानु भएको?
पैसा छैन। अनि कहाँ माग्दा पाइँदैन, अनि चोर्न हुँदैन, चोर्यो भने कुट्छन्।
हो नि।
अनि छैन,
कहिले बिहान खानुभयो कि नै?
बिहान पनि छैन, अहिले पनि छैन, यहीँ सुतेर बसिरहेको छु।
ओहो, कसैले ल्याइदिएन यहाँ खाना?
त्यहाँ पशुपतिमा खाना जाने भनेको थियो, अनि पशुपतिमा गएको ढिलो भयो।
ए, अनि कति भयो तपाईँ यहाँ बस्न थालेको यो पाइपमा?
म त्यही एक वर्ष जति भयो होला बसिएको।
एक वर्ष भइसक्यो। ए, अनि तपाईँको अरू फ्यामिलीमा छैन कोही परिवारको छोराछोरी श्रीमती?
छोरीहरू छ, ज्वाइँ छोरी छ, श्रीमती छैन,
छैन। छोराहरू हुनुहुन्न?
छोरा छैन।
छैन। घर कहाँ पर्यो दाइको?
घर मेरो उहाँ चितवन।
चितवन हो? कुन ठाउँ हो चितवनमा?
हजुर, चितवन भरतपुर।
भरतपुर हो।
हजुर।
ए, अनि भोक लाग्छ अहिले?
अब भोक त लागेको छ नि, के गर्नु,
हो, धेरै भोक लाग्छ।
अब भोक त लागेको छ नि, यो के हो?
ए ल, हामीले चाहिँ खाना ल्याइदिएछौँ अहिलेलाई है।
अनि त्यो हजुर
यो लिनु त, उठ्नु उठ्नु, बसेर खाना खानु त। हामीले खाना ल्याइदिएछौँ होइन।
हजुर
तपाईँ चाहिँ यहाँ भोकै सुत्नु भएको छ भन्ने हामीले यहाँबाट सुन्यौँ कि थाहा पायौँ, त्यस कारणले गर्दा खाना ल्याइदिएछौँ।
हजुर।
तपाईँलाई खाना एकदम समस्या रहेछ, हात जोड्नु पर्दैन बुवा है।
चितवनमा दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, जान सकिएन, नत्र दाई भाउजूले त माया गर्नुहुन्थ्यो नि।
माया गर्नुहुन्थ्यो?
बाउसरा हो है, जान सकिएन, यहीँ बसेको छु।
पहिला के काम गर्नुहुन्थ्यो लकडाउनभन्दा अगाडि?
पहिल्यैदेखि म प्लम्बर काम गर्थेँ।
प्लम्बर गर्नुहुन्थ्यो।
हजुर, प्लम्बर काम गर्ने, एउटा चोरी दोषमा ऊ चोरी दोषमा लाग्यो होइन। चोरी दोषमा उसले त्यो साहुले चोरी दोषमा ऊ गर्यो, त्यहाँदेखि फस्यो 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 भयो।
ए
अनि म कति 70 होइन, 70 होइन, 50-55 हजारमा फसेँ। त्यहाँदेखि फस्यो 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 भयो।
पुलिसले लियो तपाईँलाई पहिला त्यसो भए?
पुलिसले नि लिएन, उसैले मात्र फसायो। त्यही
गौरीघाटको।
गौरीघाटको एउटा साहु छ, अनि त्यसैले फसायो। त्यहाँदेखि फसायो फसायो फसायो। अनि म यस्तै तालमा हिँडेँ।
अनि ठेकेदारले पैसा दिएन त?
ठेकदारले त दिएन,
ल्याउनु छ कि नै ठेकेदारसँग?
ठेकदारसँग सकिएन।
कति ल्याउनु छ पैसा? ठेकेदारले दिनु छ तपाईँलाई? पैसा दिनु छ?
छैन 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 छैन, उसँग पाप बोल्नु हुँदैन होइन, उसँग छैन, ठेकदारसँग छैन, आफै ऊ गरेर ल्याउने हो।
छैन?
आफैले फसेपछि त्यहाँबाट सिद्धियो। अनि यसै हिँडिरह म चितवन जान पाएँ। दाइ भाउजू, मेरो दाइ भाउजू भने बाबुआमा छोरा हो। अनि दाइ भाउजूबाट जान पाए पुग्थ्यो मलाई भने जस्तो लागेको थियो। छैन पैसा,
पैसा कति छैन तपाईँसँग अहिले?
अहिले एक रुपियाँ पनि छैन। एउटा चुरोट खान्छु म, चुरोट खाने पैसा पनि छैन। मागेर खाने गरेको थियो, मागेर पनि दिएन। अनि बाटोमा ठुटो टिपेर पनि खानु पाएन।
ए तपाईँको दाइ भाउजूको नाम थाहा छ कि नै?
अनि दाईको नाम वैकुण्ठ गुरागाई,
कुन ठाउँमा? चितवन भरतपुर कति नम्बर वडा?
वडा त थाहा छैन मलाई।
के गाउँ भन्छ भन्नु त तपाईँको दाइको गाउँलाई के भन्छ?
चितवन हाकिम चोक हो।
हाकिम चोकमा हो। भाउजूको नाम थाहा छ?
भाउजूको नाम पनि महालक्ष्मी हो, महालक्ष्मी गुरागाई।
महालक्ष्मी हो, महालक्ष्मी गुरागाई। त्यसो भए तपाईँलाई चाहिँ घर
मलाई उहाँसम्म पुग्न पाए पुग्थ्यो।
हो, घर जान मन छ तपाईँलाई?
म घर जानु मन छ मलाई, उहाँसम्म पुग्न पाए, केही पनि चाहिँदैन थियो। मेरो चाहिँ अब यथार्थ कुरा गर्नु पर्दाखेरि मेरो तिनवटा छोरी, एउटा समिरा गुरागाई, अनि सोनिया गुरागाई, अनि यिनीहरू थिए होइन। तर यिनीहरूलाई मेरो दाइले चाहिँ यथार्थ थाहा भएन, मलाई पनि अब पहिला थाहा भएन। पहिला मैले अब यहीँ काठमाडौँमै बसेर प्लम्बर काम गर्थेँ म, प्लम्बर काम।
अहिले तपाईँको छोरीहरू कहाँ हुनुहुन्छ?
छोरीहरू यतै छन्, यही काठमाडौँमै छन्।
भेट हुन्छ कि हुँदैन?
हुँदैन,
अनि छोरीको घरमा बस्या भए हुन्थ्यो नि, किन बस्न दिएनन् हो छोरीहरूले?
छैनन्, कहीँ भेटेकै छैन,
ज्वाइँहरूसँग पनि भेटघाट छैन?
छैन, कसैसँग पनि छैन।
माया त लाग्छ होला छोरीहरूलाई।
छोरी मेरो जेठी छोरी मात्र माया लाग्छ, अरू माया लाग्दैन मलाई।
किन दाइ त्यस्तो?
किनकि मलाई जेठी छोरी जस्तो अरू लाग्दैन।
जेठी छोरीले माया गर्नुहुन्छ हो तपाईँलाई?
मलाई माया गर्छ पनि, उसले पनि ऊ गर्छ। हुन त अरू पनि त्यो सोनिया र सफलता पनि मेरो छोरी मलाई माया नै लाग्छ। उयो ज्ञानदीप स्कुलमा पढ्छन्
नातिनीहरू,
छोरीहरू, ज्ञानदीप स्कुलमा पढ्छन्।
छोरीहरू, कसले पढाउँछ त छोरीहरूलाई? तपाईँ यसरी अलपत्र पर्नु भएको रहेछ।
होइन, ऊ के अरे ओम दाई भन्ने एउटा हुनुहुन्छ, उहाँले नै पढाउनुहुन्छ।
हो।
हजुर।
ए
अनि गौरेण विशु भनी मेरो जेठान।
ल पानी आयो, अब भात खाम, त्यो पोक्नु छ, म हात धोइदिन्छु है।
अनि हजुर हजुर
अलि यता ल्याउनु त, हात चाहिँ, हात यता ल्याउनु।
हस्, म अहिले खान्छु, अहिले खान्छु म।
खानु न खानु, किन भोक लागेको छैन धेरै?
होइन, भोक त लागेछ तर म अहिले खान्छु।
खानुहोस् कि अहिले खानुहोस्। ल
हजुरहरू
हामी त खाएर आएको हो, तपाईँ खानु के।
हजुर
ल ल,
कहाँबाट आउनुभएको?
हामी पत्रकार हो होइन, अनि हामीले चाहिँ निःशुल्क खाना बाँडिरहेछौँ अहिले लकडाउनमा।
हजुर
तपाईँ जस्तै धेरैजना पीडित हुनुहुन्छ, धेरैजनाले खाना पाउनु भएको छैन उहाँहरूलाई है।
हजुर।
तपाईँलाई त्यसो भए घर जाने व्यवस्था मिलाइदियो भने जानुहुन्छ?
त्यस्तो हो भने एउटा बिन्ती गर्छु, मलाई भरतपुरसम्म पुर्याइदिने स्थिति गरिदिनु।
हजुर हजुर हो।
हजुर।
तपाईँको दाईको नम्बर छ कि नै तपाईँसँग?
छैन छैन, मसँग मोबाइल पहिला म एउटा यहीँ गौरीघाटकै दाई हुनुहुन्थ्यो, उहाँले मलाई आइफोन दिनुभएको थियो।
नम्बर छैन?
त्यो आइफोन मेरो चोरी भयो होइन। अनि म 3 तलामा माथिबाट खसेँ के, म प्लम्बरमा काम गर्थेँ। 3 तला माथिबाट खसेपछि मेरो टाउकोमा असर गर्यो। यहाँ टाउको फुट्या पनि छ, यहाँ यहाँ अनि फुट्या पनि छ।
फुट्यो।
अनि त्योबाट अनि मेरो अलिकति खोइ के भयो के भयो अब भगवान् जानुन् होइन।
असर गर्यो। ल खाना खाँदै कुरा गरौँ न है बुवा।
त्यही
खानु खानु
हस् हस् हस्, म अहिले खान्छु।
ल हात धुनुहोस् त। ल
खानुहोस् न, तातोमा खानु क्या, तातै छ खाना।
खानु के खानु,
हजुर, म
अलि सेलाउँछ कि अहिले सेलाउँछ?
सेलाएपछि मिठो हुन्न दाइ, खानु।
खान्छु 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 हजुर।
ल खानुहोस् न, हात धुनुहोस्, खानुहोस् न त, हामी यहीँ बस्छौँ।
हात धुनु ल, हात धुनु
हस्,
तपाईँले नखाँदा हामी नखाँदासम्म हामी जाँदैनौँ।
ल, हात धुनु।
होइन खान्छु, होइन खान्छु खान्छु
तपाईँ त नखान नि सक्नुहुन्छ, तपाईँ खानै पर्छ यो खाना। अर्को नि हात धुनु न, अर्को नि।
खान्छु हजुर।
तपाईँले खाएको हेर्ने अनि मात्रै जाने हामी त।
ए खान्छु हजुर, खान्छु।
भनेपछि चितवनसम्म पुऱ्याएपछि तपाईँलाई घर थाहा छ त? जानु सक्नुहुन्छ चितवनबाट?
जान सक्छु।
घर थाहा छ नि?
हाकिम चोक ओर्लिन साथ म ठ्याक्कै जान सक्छु।
ल अहिले खाना
हजुर।
ल खाना खानुहोस्, अब खाना खाँदै बोलौँ न।
खानुहोस् गएर खानु।
खोल्नुहोस् त। अनि जाडो लाग्दैन राति?
जाडो लागेर के गर्नु, कसैले दिँदैन। धनी मनी उहाँ ए जा उता भनिहाल्छन्। धनी मनी उही हो पारा, धनीमनीको पारा उही हो। पहिला आफूले कमाउनु सकुन्जेल पो सबै आफ्नो। ए अस्ति उ त्यो लामा दाइले, उ त्यो पारी लामा दाइले दिनुभएको थियो।
खाना दिनुभएको थियो?
हजुर। के अरे कुखुराको मासु अनि भात दिनुभएको थियो। अनि त्यो खाएँ, सुतेँ। अनि अघि बिहान बौद्ध खान पाइन्छ भनेर गएको, पाएन, सिद्धिसकेछ।
ए सिद्धिसकेको छ। अलि बेसरी तान्नु त त्यो।
भोलिदेखि कहीँ जानु पर्दैन तपाईँ।
हजुर,
हामी बेलुका यसरी फर्किँदाखेरि हामीले खाना ल्याइदिन्छौँ, यहीँ बस्नुहोस् है।
म यहीँ बस्छु जहिले नि।
जहिले यहीँ हो।
बेलुकामा हामी जहिले पनि आउँदाखेरि खाना ल्याइदिन्छौँ तपाईँलाई।
हस् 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 हस्, कहीँ पनि जान्न, म यहीँ हो, म यही ठाउँ हो।
बेलुका आउँदा खाना खान नजानु है।
ल खानुहोस्, ल खानुहोस्, ल।
हस्,
खोलिदिनुपर्छ कि दाल?
पर्दैन हजुर, पर्दैन हजुर, म खोल्छु, म घर खोल्छु।
खोलिहाल्नु खोलिहाल्नु। ओके ल है, अलि यस्तो गरौँ।
हस् हस्
हो ल हाल्नु त अब।
हस् हस्,
ल पानी उ त्यता राख, चाहिन्छ होला राति।
यहाँ हुन्छ, हुन्छ हजुर।
यहाँ त कुटपिट गर्न आउँछन् होला त, आउँछन् नै केटाहरू।
अहिलेसम्म छैन। अब आयो भने अब के गर्नु त, आफूले सके के गरौँला, नभए अब त्यही त हो नि
यो म्यार चाहिँ कसले दियो?
हजुर।
यो म्यार चाहिँ कसले दियो?
यो उ त्यो अमित दाई भन्ने एउटा छ, ऊ पारी अमित दाईले एउटा दियो। अनि यो खोल ऊ त्यहाँ पारी एकजना दाइले दिएको। अनि
दाइ ल खानुहोस् ल।
मेरो दाइ भाउजू जस्तो अरू कोही पनि छैन हजुर।
हो।
अनि त्यही भएर उहाँसम्म पुग्नु भए हुन्थ्यो। म अहिले एउटा म दाइ भाउजूसँग चाहिँ त्यो चुरोट लुकेर खान्छु, म चुरोट खान्छु। अहिले चुरोट खाने पैसा पनि छैन
ए ल खाना खानुहोस्, खाना खानुहोस्।
र पनि म
हामी तपाईँलाई चितवन जाने व्यवस्था मिलाइदिन्छौँ, त्यो भए पनि जानुहुन्छ तपाईँ है।
हजुर। हस् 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 हस्, म त्यहाँसम्म पुग्नु पाएँ राम्रो।
ल खाना खानुहोस्, नरुनुहोस् है, मजाले खाना खानुहोस्। ल ल हामी पुर्याइदिन्छौँ तपाईँलाई है, अहिले खाना खानुहोस् न है।
हस् हस्
ल र यदि चितवनमा उहाँको दाईले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि कृपया हामीसँग तपाईँ सम्पर्कमा जोडिनु होला, अथवा चितवन हाकिम चोक निवासीहरू कुनै पनि व्यक्तिले हेर्दै हुनुहुन्छ, उहाँको दाईलाई चिन्नुहुन्छ भने पनि यो खबर उहाँ समक्ष पुर्याइदिनु होला। हाम्रो चाहिँ यो अपिल तपाईँहरू समक्ष हामी राख्न चाहन्छौँ। र यदि त्यो पनि सम्भव भएन भने हामी उहाँलाई कुनै न कुनै व्यवस्था गरेर यो ठाउँबाट, यो हिमपाइपबाट अलिकति सुरक्षित स्थानमा लैजाने हाम्रो प्रयत्न रहनेछ। निकै नै दुःख लाग्यो यो रातिको समयमा, र अझ यो दुःखमा, यो पीडामा थोरै भए पनि हामीले उहाँलाई आजको एक छाक चाहिँ हामीले खुवाउने मौका पायौँ। त्यसको लागि सम्पूर्ण हामीलाई सहयोग गर्ने, हाम्रो यो अभियानलाई सहयोग गर्ने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले खाना खाँदै हुनुहुन्छ, अब हामी धेरै बोलिनौँ र यो व्यवस्था नभएसम्मको लागि, अर्को व्यवस्था नभएसम्मको लागि, उहाँलाई चितवन पठाउने अर्को वैकल्पिक व्यवस्था नभएसम्मको लागि हामीले चाहिँ उहाँलाई निरन्तर खाना खुवाउने यो प्रतिबद्धता पनि हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ। त्यही भन्न चाहन्छु। ल दाइ, राम्रोसँग खाना खानु होला है, हामी भोलि फेरि आउँछौँ, अब खानाको लागि अन्त जानु पर्दैन।
हजुर, हस् हस्, पर्दैन, म यहीँ बस्छु जहिले नि, जहिले नि यहीँ, जहिले नि यहीँ बस्छु नि परेछ।
ल हामी यहीँ खाना ल्याइदिन्छौँ है। हजुर।
अनि त्यही भएर म दाइलाई भनेको छैन। अनि दाइले चाहिँ केही भनेको छैन। भाउजूले चाहिँ खुरुक्क यहाँ आउनु त भाउजू भने मेरो, अब मैले आमा त चिनिनँ, मैले आमा त सानैमा बितेको, म सानै छँदा बितेको। अनि भाउजू
ल खाना खानुहोस् है, खाना खानुहोस् अनि कुरा गरौँ ल है।
हस् हस्।
ल र उहाँको 3 जना छोरीहरू पनि छन् भन्नुभएको छ उहाँले। र यदि छोरीहरू पनि यहीँ काठमाडौँमा बस्ने कुरा उहाँले गर्नुभएको छ। यदि उहाँको छोरीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि सम्पर्कमा जोडिनु होला। यो निषेधाज्ञा, यो लकडाउनमा एकदमै धेरै उहाँलाई समस्या छ। यस्तो यो ह्युम पाइपमा सुत्नु परेको छ रातभरि, त्यो पनि एउटा म्याटको भरमा भोकभोकै भनिसकेपछि निकै नै दुःख लाग्यो हामीलाई त। भने तपाईँ त आफ्नो यो बुवाको हालत, आफ्नो आफन्तको हालत देख्दा पक्कै पनि मन दुख्छ होला, पीडा हुन्छ होला, यही भन्न चाहन्छौँ। र चाँडोभन्दा चाँडो हामी उहाँलाई एउटा राम्रो ठाउँमा अथवा उहाँको आफन्त समक्ष पुर्याउने यो बाचा गर्दै छुट्टिन्छौँ। धन्यवाद, नमस्कार।